चल्यो जुग जाये री सुध विना, सुध विना, सुध विना, सुध विना, चल्यो जुग जाये री सुध विना, चल्यो जुग जाये री सुध विना। तारतम रसका त्रिखावन्ती आत्माहरू, भावुक आत्माहरू, निजवतनी सिरदार सुन्दर साजी, पूर्व नेपालदेखि पश्चिमसम्मका विभिन्न जिल्लाहरूबाट सहभागी सुन्दर साथीहरू, नेपाल बाहिर बसेर पनि विभिन्न देशहरूबाट वाणी चर्चा सुनिरहनुभएका रसिक आत्माहरू तथा भानु विरहिन युट्युब च्यानलको माध्यमबाट प्रशिक्षणलाई सुनिरहनुभएका समस्त जिज्ञासु आत्माहरूलाई स्वागत गर्दछु। आज मिति 2083 साल जेठ महिनाको 9 गते शनिबारको दिनमा श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट हामी अनलाइन प्रसारण गरिरहेका छौँ। यो कार्यक्रमलाई प्रकरण 21 मा पुगिसकेका छौँ। 2102वटा चौपाई मध्ये 244वटा चौपाईको स्वाद चाखिसकेका छौँ। अब बिस्तारै अन्य प्रकरणहरूका चौपाईहरूको आनन्द लिन गइरहेका छौँ। प्रकरण 21 मा हामी प्रवेश गर्दैछौँ। अब चौपाई नम्बर 1 मा जाउँ। चल्यो जुग जाये री सुध विना, चल्यो जुग जाये री, जुग चला जा रहा है भनेको है हिन्दीमा। चल्यो जुग जाये री भनेको जुग चला जा रहा है भनेको के हो नेपालीमा? योग बितिरहेको छ। योग भनेको के हो? समय। 10 वर्षको समयलाई एक युग भन्ने गरिन्छ। यसरी समय बितिरहेको छ। उसो त हामी सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग भनेर लामो समयलाई पनि लिने गर्छौँ, तर नर्मल्ली एक जुग बित्यो भनेको मतलब के हो त? 10 वर्ष बित्यो। एक शताब्दी बित्यो भनेको 100 वर्ष बित्यो। एक सहस्राब्दी बित्यो भनेको 1000 वर्ष बित्यो। चल्यो जुग जाये री सुध विना, चल्यो जुग जाये री, समय बितिरहेको छ, युग बितिरहेको छ। बित्न त बित्यो, कसरी बित्यो? सुध बिना। यही चौपाई एकमै 5 चोटि सुध बिना भन्ने शब्द पदावली दोहोरियो। सुध बिना, सुध बिना, सुध बिना, सुध बिना, सुध बिना, 5 चोटि दोहोरियो सबैमा मिलाएर। चल्यो जुग जाये री सुध बिना। सुध भनेको शुद्धि, शुद्धि भनेको ज्ञान, सुध बिना भनेको अज्ञान। अज्ञानतामा समय व्यतीत भइरहेको छ। अब अज्ञान धेरै प्रकारको हुन्छ, अज्ञान धेरै प्रकारको हुन्छ। अब यहाँ कुन अज्ञान भन्दाखेरि अध्यात्मले व्याख्या गर्ने अज्ञान। अध्यात्मले आत्मासँग सम्बन्ध राख्ने भएकोले गर्दाखेरि आत्मामा जुन अज्ञान छ त्यसको कुरा गरिएको हो। आत्मामा अज्ञान हुनु भनेको के हो? तोलौं देखिन मुख ब्रह्म।
परमात्माको स्वरूपलाई नदेख्नु, परमात्मालाई भुल्नु, विस्मृतिमा पर्नु, भ्रममा पर्नु नै अज्ञान हो। म को हुँ, कहाँबाट आएँ, मेरो घर कहाँ हो भन्ने कुरा थाहा नहुनु शुद्धि नभएको मानिन्छ। सुध बिना सुध बिना सुध बिना तीनचोटि दोहोरियो नि। अब यो तीनलाई कसरी पक्रिनु पर्यो भन्दाखेरि बाल्यकालमा पनि शुद्धि भएन, युवा अवस्थामा पनि शुद्धि भएन, मर्ने बेलामा पनि शुद्धि भएन, भूतकालमा पनि शुद्धि भएन, वर्तमानमा पनि शुद्धि भएन, भविष्यमा पनि शुद्धि होला जस्तो छैन। यही तालमा जाने हो भने कहाँ होला र? बिहानले दिउँसोको सङ्केत गर्छ नि, बिहानले दिउँसोको सङ्केत गरेको जस्तै बाल्यकालले नै युवा अवस्थाको, वृद्ध अवस्थाको सङ्केत गर्छ भनेको जस्तै अब अहिले युवा अवस्थामा हामी छौँ, शुद्धि छैन, यसको मतलब भविष्यमा पनि शुद्धि हुँदैन नै हो। म को हुँ, कहाँबाट आएँ, मेरो भरतार को हो, यो विषयमा परिचय भएन भने शुद्धि नभएको मानिन्छ। उसो त धेरै छन्, तर मुख्य कुरा चाहिँ यी नै हुन्। यही अघिल्लो प्रकरणको चौपाई नम्बर 4 मा जानु त यिनै प्रश्नहरूको विषयमा अज्ञानतामा रहनु चाहिँ शुद्धि नहुनु। कौन मै कहाँको कहाँ थे बिछोर्यो कौन भूम ए छल हो, यो विषयमा नजान्नु शुद्धि नभएको हो। चल्यो जुग जाये री सुध विना सुध विना सुध विना सुध विना, चल्यो जुग जाये री सुध विना। यसरी चौपाई नम्बर 1 सकियो। अब के के को शुद्धि छैन भन्ने कुरा तल खुलाउँदै खुलाउँदै जानुहुन्छ, सोही अनुसारले हामी चिन्तन गर्दै जाउँ। यो चौपाईलाई 4-5 चोटि पढेर अनि 2-3 मा हामी प्रवेश गर्नेछौँ। हजुरले 5 चोटि पढ्नुहोस् यो 1 नम्बरको चौपाईलाई। मूल प्रकृति मोह अहम थे उपजे तीनौ गुण, सो पाँचौं में पसरे हुई अंधेरी चौधे भवन। मूल प्रकृति मोह अहम थे उपजे तीनौ गुण। मूल प्रकृति, मूल प्रकृति नारायणी सृष्टिभित्रकै मूल प्रकृति है। इच्छा शक्तिलाई मूल प्रकृति भनिन्छ। अथवा बेहद्दमा गएर खोज्ने हो भने मूल प्रकृतिको स्थान सत्स्वरूपको महाकारण हो। अक्षर ब्रह्मलाई फरामोसी पर्दैदेखि नै त्यहाँ माया सुरु हुने भएको कारणले गर्दाखेरि प्राणदार सुन्दर साथी बेहद्दमा पनि देखाउन सकिन्छ, तर यो चौपाईको लागि बेहद्दसम्म पुगिरहनु पर्दैन। यो जुन 2 नम्बरको चौपाई छ, हद्दभित्रकै कुराहरू यहाँ देखाउन सकिन्छ। यानि कि सृष्टिको वृत्तिहरू वृत्ति रूपमा अक्षरको अन्तस्करणमा छ, नभएको होइन, तर नारायणी सृष्टि क्षर ब्रह्माण्ड जो बनियो त्यहाँभित्र पनि पुरुष छन्, प्रकृति छन्, मोहतत्व अहंकार भएकोले गर्दाखेरि मैले क्षर ब्रह्माण्डभित्रमै राखेर यी कुराहरूको चिन्तन गराएँ। अब यहाँनिर मूल प्रकृति भनेर सुमङ्गला शक्तिलाई लिन पनि सकिन्छ, अनि मोहतत्व भनेर काल निरञ्जनलाई लिन पनि सकिन्छ, अनि अहम भनेको अव्याकृतको स्थूल लाई पनि लिन सकिन्छ, त्यहाँ ज्योति स्वरूप र गायत्रीको स्थान छ। तर क्षर ब्रह्माण्डभित्रै पनि यसको प्रमाण देखिने भएकोले गर्दाखेरि यहाँ हजुरले मूल प्रकृति भनेर इच्छा शक्तिलाई लिनुहोस्। इच्छा शक्तिदेखि तल मोह तत्व छ, त्यहाँदेखि तल अहंकार छ। अहंकार भनेको अहंकारभित्र के के पर्छ भने 14 लोक अष्टावर्ण ज्योति स्वरूप गायत्री पर्दछ। मूल प्रकृति मोह अहम थे, मूल प्रकृतिबाट मोह तत्व उत्पन्न भयो, मोह तत्वबाट अहंकार उत्पन्न भयो, अहंकारबाट उपजे तीनौं गुण, तीन गुण उत्पन्न भयो। यो सृष्टि हुँदाखेरि सबैभन्दा पहिले उत्पन्न भएको तीन गुण हो। तीन गुणमा के के पर्छन्? सत रज तम पर्दछन्। सत रज तम तीन गुण। सो पाँचौँमै पसरे, तीन तीन गुण पाँच तत्त्वमा फैलिए। पसरे भनेको फैलिए, विस्तार भए। तीन गुणभित्र पनि के छ भन्दाखेरि तीन गुणबाट पञ्चतत्वको उत्पत्ति भयो। सबैभन्दा पहिले आकाश तत्व, त्यस पछाडि वायु, फेरि अग्नि, अनि जल, अनि पृथ्वी। यसरी पञ्चतत्वको उत्पत्ति भयो। र पञ्चतत्वको उत्पत्ति हुँदाखेरि आकाश, वायु, अग्नि, जल, पृथ्वीमा पनि तीन गुणको मात्रा छ। आकाशमा नि तीन गुण छ, सत रज तम। वायुमा पनि सत रज तम छ। तीन तीन गुण सबैमा छ, पाँच पाँचमा। अब त्यसको सत्व गुणलाई लिने, आकाशको सत्व गुणबाट श्रवणको उत्पत्ति भयो। आकाश, वायु, अग्नि, जल, पृथ्वीको हरेकमा भएको सत्व गुणबाट श्रवण, त्वचा, नेत्र, रसना र नासिकाको उत्पत्ति भयो। त्यसै गरी पञ्चतत्व आकाश, वायु, अग्नि, जल, पृथ्वीमा भएको सबैको सत्व अंशलाई झिकेर एकै ठाउँमा राखे पछाडि चार अन्तस्करणहरू उत्पत्ति भए, मन, बुद्धि, चित्त, अहंकार। त्यसै गरी पञ्चतत्वमा भएको रज अंश, हरेकको व्यक्तिगत रज अंशबाट पाँच कर्मेन्द्रियहरू उत्पत्ति भए, वाक, पाणी, पाद, उपस्थ, पायु। अनि पाँच तत्त्वमा भएको रज अंशलाई संयुक्त गरेर विस्तार गर्दाखेरि पाँच प्राणहरू उत्पत्ति भए, पान, अपान, व्यान, उदान, समान। त्यसैगरी पञ्चतत्वमा भएको जुन तामस अंश छ हो, त्यसलाई पञ्चीकरण प्रक्रिया गरे पछाडि सूक्ष्म पञ्चतत्व स्थूल पञ्चतत्वमा आए, पञ्चीकृत पञ्चमहाभूत बने। अनि तिनै पाँच तत्त्वबाट अन्न र वनस्पतिहरू बनिए। अन्नाद भवन्ति भूतानि, अन्नबाट प्राणीहरू बनिए। यसरी सृष्टि अगाडि बढ्यो भन्ने खालको एउटा जुन सिद्धान्त छ वेदान्तमा, त्यो कुरालाई यहाँ प्राणनाथजी महाराजले राख्नुभयो। मूल प्रकृति मोह अहम थियो, उपजे तीनौ गुण, सो पाँचौँ पसरी, सो पाँचौँ पसरे भनेर त्यो कुरालाई व्याख्या गर्नुभयो। होई अन्धेरी चौधे भवन, 14 लोकमा तब अँध्यारो सुरु भयो। किन अँध्यारो सुरु भयो त भन्दाखेरि मोह अहङ्कारबाट उत्पन्न भएकोले गर्दाखेरि, मोह नै बीज भएकोले गर्दा, निद्रा नै मूल भएकोले गर्दाखेरि 14 लोकमा अँध्यारो यसरी फैलिएको हो।
भनेर चौपाई नम्बर 2 पनि पुरा गरियो। चौपाई नम्बर 3 मा जाउँ। प्रलय प्रकृति जब भई तब पाँचौं चौधे पतन, मोह अहम सबे उडे रहे सरगुण ना निर्गुण। प्रलय भनेको प्रलयमा, कुन प्रलयमा? प्रकृतिको प्रलयमा। चार प्रकारको प्रलय भनेर हजुरहरूले चिन्तन गर्नुपर्ने हुन्छ। एउटा नित्य प्रलय, अर्को नैमित्तिक प्रलय, अर्को प्राकृतिक प्रलय र अर्को आत्यन्तिक महाप्रलय। यी चार प्रकारका प्रलयहरू छन्। नित्य प्रलय संसारमा भइरहेको छ। अघि आधी घण्टा अगाडि भन्दा अहिले आधी घण्टा हामी बुढो भइसक्यौँ। हिजोभन्दा आज 24 घण्टा बुढो भइसक्यौँ। एवं रीतिले हामी बुढो हुँदै हुँदै गएको हो। कपालहरू झरे, कपाल फुल्न थाल्यो। अब एक दिन हामी यो संसारबाट बिदा हुन्छौँ। यहाँ जन्म भइरहेको छ, मरण भइरहेको छ, पातहरू झर्दैछन्, पहिरो लड्दैछ, प्रलयहरू, सुनामी, बाढी आइरहेको छ, चट्याङ परिरहेको छ। अब अर्को छ नैमित्तिक प्रलय। नैमित्तिक प्रलयमा चाहिँ स्वर्गसम्म नाश हुन्छ भनेको तलका सात पातालहरू नाश हुने भए। त्यस पछाडि पृथ्वी भयो, अनि पितृलोक भयो, अनि स्वर्गलोक भयो, त्यहाँसम्म नाश हुने नैमित्तिक प्रलयमा। अनि प्राकृतिक प्रलयमा चाहिँ मोह तत्त्वसम्म नाश हुन्छ। मोह तत्त्व भनेको प्रकृति र पुरुषको स्थानभन्दा तलसम्म के के परे त मोह तत्त्व भित्र भन्दाखेरि अघि चर्चा गरेका स्वर्गलोकसम्मका लोकहरू, त्यस पछाडि महर्लोक, जनलोक, तपलोक, अष्टावर्ण, ज्योतिषहरू, गायत्री सम्म, यानि कि स्थूल शरीरको नाश हुने भयो प्राकृतिक प्रलयमा। त्यस पछाडि स्थूल शरीर र सूक्ष्म शरीरको पनि नाश हुने भयो, मोहतत्वसम्म नाश हुने हुँदाखेरि। त्यस पछाडि चाहिँ आत्यन्तिक महाप्रलय हुँदाखेरि चाहिँ पञ्चमी क्षर समष्टि, महाशून्य समष्टि, यानि कि क्षर ब्रह्माण्डको पनि नाश हुन्छ। प्रलय प्रकृति जब भई, प्राकृतिक प्रलय जब हुन्छ तब पाँचौं तत्व चौधे पतन, पञ्चतत्वको पनि नाश हुन्छ, 14 लोकको पनि पतन हुन्छ, मोह तत्वको पनि नाश हुन्छ, अहंकारको पनि नाश हुन्छ। सब उडे भनेको उड्दछन्, नाश हुन्छन्। रहे सरगुण न निरञ्जन, न सगुण रहन्छ न निर्गुण रहन्छ। साकार सृष्टि निराकार सृष्टि केही पनि रहँदैन, सबै प्रलयभित्र नष्ट हुन्छ। तब जीवको घर कहाँ रह्यो, कहाँ खसम कौन वतन। सोध्नुभयो प्रेरणाजीले, तब जीवको घर कहाँ रह्यो, तब जीवले कुन घरमा गएर बस्ने? हामीले क्षर ब्रह्माण्डभित्रकै लोकहरूलाई लक्ष्य गर्यौँ भने जीव गएर बस्ने कहाँ? बस्ने ठाउँ छैन, त्यो त भत्किनेवाला छ। हामीले जो घर बनायौँ त्यो भत्किनेवाला, तर हाम्रो जुन जीव छ त्यो अविनाशी हो। त मूल स्थानले नभेटेसम्म शान्ति हुँदैन। यही क्षर ब्रह्माण्डभित्रकै लोकहरूलाई मुक्ति स्थान मानियो भने प्रलयमा नाश हुँदाखेरि त्यो जीव कहाँ गएर बस्ने, ठाउँ छैन। तब जीवको घर कहाँ रह्यो, कहाँ खसम वतन, कहाँ खसम, कहाँ खसम वतन, कहाँ आफ्नो खसम प्रियतमको वतन कहाँ छ? सबै नाशभित्रैकै त लक्ष्य राख्यो। त्यसैले गुरु शिष्य नाम बहुतौं धरे, गुरु र शिष्यको नाम बहुतौं धरे, धेरैले राखे, फलानु गुरुको फलानु चेला, धेरै छन्। गुरु भएर हिँड्ने पनि धेरै छन्, उसको अनुयायी भएर हिँड्ने पनि धेरै छन्। ए हामी त यस्तो उस्तो गुरुको चेला होइनौँ, हाम्रो गुरुजी त यस्तो हुनुहुन्छ भनेर चेलो शिष्य हुनमा पनि गर्व छ। तपाईका जस्ता गुरु हाम्रा हुन् र? धेरै धेरै नाम भयो गुरु शिष्यको। गुरु बनेर पनि हिँड्ने, शिष्य बनेर पनि हिँड्ने। पर ए शुद्ध परि नकिन, पर यो शुद्धि, शुद्धि भनेको ज्ञान, परिन किन, परेन कसैलाई, यो शुद्धि परेन कसैलाई। कुन शुद्धि? प्रलयमा सृष्टि नाश हुँदाखेरि जीवको बास कहाँ हुन्छ भन्ने शुद्धि परेन। हिजो एउटा छोटो प्रवचनमा पनि यो प्रसङ्गलाई म उठाउँदै थिएँ, हरिद्वारको कुम्भ मेलाको प्रसङ्ग ल्याएर। त्यहाँ शास्त्रार्थ गर्नको लागि भनेर जति पनि आचार्यहरू, धर्माधीशहरू, पीठाधीशहरू, मठाधीशहरू आउनुभएको थियो नि, अन्तिममा प्राणनाथजी महाराजजीको प्रश्न नै त्यही हो, हजुरले सृष्टिभित्रकै कुरा गर्नुभयो, प्रलयमा सृष्टिको नाश हुँदा जीवको बास कहाँ हुन्छ? त यो प्रश्न नै महत्त्वपूर्ण प्रश्न हो। अहिले विभिन्न मार्ग, पन्थ, सम्प्रदायमा धेरै गुरुहरू भेटिन्छन्, अलग अलग आस्था छ, श्रद्धा छ, तर ती गुरुको माध्यमबाट कहाँ पुगिन्छ त? यही लौकिक संसारकै भोगमै हामी लिप्त बन्छौँ कि स्वर्ग वैकुण्ठ आदिको प्राप्ति हुन्छ कि निराकारमा गएर लीन गराउने हुन् कि अखण्ड धाम देखाउने हुन् त? हो त्यो विवेचन र मूल्याङ्कन नगरिकन चिटिहार यानि कि कमिलाको ताँती हिँडेको जस्तै हिँडेको देखिन्छ। तर यसरी गुरु कहलाएर हिँडे तापनि कहाँ खसम वतन, जीवको घर कहाँ, यो कुराको परिचय छैन। अब जाउँ चौपाई नम्बर 5 मा। उपर तले माई बाहिर खोज्या कैयौँ जन, नेचल न्यारा सब नसे यी ठौर नपाई किन। उपर तले माई बाहिर खोज्या कैयौँ जन। उपर भनेको माथि, तले भनेको तल, माई भनेको भित्र, बाहिर भनेको बाहिर। उपर भनेको यो मृत्युलोकदेखि उपर, मृत्युलोकदेखि माथि के के छ? पितृलोक छ, स्वर्गलोक छ, महर्लोक छ। तले भनेको यो मृत्युलोकभन्दा तल के के छ? सात पातालहरू छन्, पाताल रसातल महातल तलातल सुतल वितल अतल। माया भनेको यही मृत्युलोकभित्र, यही मृत्युलोकभित्र पनि धेरै ठाउँ छन्। सात द्वीप छ, सात सागर छ, लोकालोक पर्वत छ, सुनको भूमि छ, 8 पर्वतहरू छन्। बाहिर भनेको यो 14 लोकभन्दा बाहिर, पातालदेखि सत्यलोकभन्दा बाहिर। खोज्या कैयौँ जन, कैयौँ जनले खोजे। के खोजे? परमात्मालाई, अखण्ड धामलाई खोजे।
नेहे चल न्यारा सबनसे, तर खोज्न त खोजे, तर नेहेचल अखण्ड। नेहेचल शब्दको अर्थ अखण्ड कण्ठ गरिहाल्नु। धेरै ठाउँमा बाणीमा आउँछ नेहेचल। नेहेचल न्यारा सबनसे, न्यारा भनेको अलग, सबनसे भनेको सबैबाट, सबैबाट अलग अखण्ड धाम। ए ठाउँ र यो स्थान नपाएकिन कसैले पाएनन्, अखण्ड धाम कसैले पाएनन्। सब छाया हिमे रहे उर्जाए भन्नुभयो चौपाईमा, सबै छायामा नै अल्झे। पेड काली किन नदेखी सब छाया हिमे रहे उर्जाए भन्ने चौपाई छ कलश ग्रन्थमा। मोहतत्वमै सबै अड्किए, मूल महतत्वको काल निरञ्जनसम्म पनि कोही पुग्न सकेनन्, झन् अक्षर अक्षरातीतलाई तिनीहरूले कसरी पाउँछन् भन्ने त्यहाँ कुरा छ नि। अधामलाई धाम माने, अब्रह्मलाई ब्रह्म माने, यो प्रकारबाट अल्मल्लिन पुगे भनेर चौपाई नम्बर 5 सकियो। निराकार कासो कहिए कासो कहिए निरञ्जन, क्यों व्यापक क्यों होसी फना, एते न कैया किन, एते न कैया एता न कैया किन। निराकार कासो कहिए, निराकार कसलाई भनिन्छ? काँसो कहिए निरञ्जन, काँसो कहिए कसलाई भनिन्छ निरञ्जन? निरञ्जन भनेको दृष्टिबाट टाढा, निराकार भनेको जसको कुनै निश्चित आकार छैन। निराकार कसलाई भनिन्छ? निरञ्जन कसलाई भनिन्छ? क्यों व्यापक, क्यों व्यापक क्यों होसी फना, क्यों व्यापक, कसरी व्यापक, व्यापक हुनुहुन्छ परमात्मा, कसरी व्यापक हुनुहुन्छ? क्यों होसी फना, कसरी परमात्माको बनाएको यो सृष्टि फना भनेको नष्ट हुन्छ। यता न कैया किन, यता भनेको यतै, न कैया किन कसैले पनि भन्न सकेनन्, भनेनन्। परमात्माको सत्ता कसरी व्यापक छ यहाँ? यो सृष्टि कसरी नाश हुन्छ? यदि परमात्माको सत्ता यो सृष्टिमा व्यापक छ भने सृष्टि किन नाश हुन्छ? परमात्मा अविनाशी हो भने परमात्मा व्यापक भएको यो सृष्टि किन नाश भयो? निराकार कसलाई भन्ने, निरञ्जन कसलाई भन्ने, यी प्रसङ्गहरूमा कसैले पनि भन्न सकेनन्। अब यसमा निराकार र निरञ्जनको सन्दर्भमा सांख्य दर्शन मान्नेले ब्रह्मलाई प्रकृति पुरुष भन्दछन्। अनि प्रकृतिलाई निराकार पनि भन्दछन्। अब पुरुष भनेको उज्यालो हो, प्रकृति भनेको अँध्यारो हो। र उज्यालो र अँध्यारोको मिलनबाट सृष्टि भएको हो भन्ने कुरा बताउँदा कसरी मिलन हुन सक्छ? जहाँ उज्यालो हुन्छ त्यहाँ अँध्यारो हुँदैन, जहाँ अँध्यारो छ त्यहाँ उज्यालो हुँदैन। यो प्रश्नहरूको निराकरण किरन्तन ग्रन्थमा पछाडि आउँदैछ, त्यति बेला पनि खुलासा हुनेछ।
अब यसमा ब्रह्मको स्वरूप कस्तो छ, निराकार छ कि साकार छ भन्ने विषयमा पनि जान्न जरुरी छ। निर्गुण निराकार भनेर ब्रह्मलाई वेदान्तीहरूले भन्ने गर्दछन्। वेदान्त मतवाला जो जो छन् ब्रह्म निर्गुण निरञ्जन छन् भनेर तर्क राख्दछन्। तर ब्रह्म शुद्ध साकार हुनुहुन्छ, निर्गुण निरञ्जन हुनुहुँदैन भन्ने कुरा तारतमले भन्दछ। माया पो निर्गुण निरञ्जन छ त, ब्रह्म त शुद्ध साकार हुनुहुन्छ नि भन्ने कुरा तारतमको सिद्धान्तले बताउँछ। अनि साकार र निराकारको परिभाषा के हो त भन्दाखेरि साकार हमेसा अखण्ड हुन्छ, अमर हुन्छ, तर निराकार चाहिँ काल अन्तर्गत पर्दछ, कालको ग्रासमा पर्दछ निराकार। आकार सच्चिदानन्दमय हुन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। त यी सन्दर्भहरूमा कसैलाई केही पनि थाहा भएको अवस्था भएन। त्यसैले चल्यो जुग जाये रे सुध विना, सुध विना, सुध विना, सुध विना, चल्यो जुग जाये रे सुध विना। अब जाउँ चौपाई नम्बर 7 मा। क्यों स्वरूप है प्रकृतिको, क्यों मोह क्यों शून्य। क्यों भनेको कस्तो, स्वरूप है प्रकृतिको, प्रकृतिको स्वरूप कस्तो छ। प्रकृति भनेको जसबाट सृष्टि हुन्छ त्यसलाई प्रकृति भनिन्छ। क्यों मोह क्यों शून्य, मोह के हो, शून्य के हो। क्यों स्वरूप जो कालको, कालको स्वरूप कस्तो हुन्छ। ए नेहेचे करिन किन, ए भनेको यो विषयमा, कुन विषयमा? प्रकृतिको स्वरूप कस्तो हुन्छ, मोह तत्व के हो, शून्य के हो, काल के हो, यी विषयहरूमा नेहेचे भनेको निश्चय करिन किन, गरेनन् कसैले। यी सारा विषयहरूको ज्ञान हुन सकेन। त्यसैले चल्यो जुग जायरे सुध बिना। चौपाई नम्बर 8 मा जाउँ। पन्थ पैडे सब चलही कै दिन दर्शन। पन्थ भनेको बाटो, बाटो भनेको धेरै हुन सक्छ। जस्तो भक्ति एउटा बाटो हो, ज्ञान एउटा बाटो, वैराग्य एउटा बाटो हो, प्रेम एउटा बाटो हो, अनि ध्यान एउटा बाटो, जप तप यी सबै बाटो हुन्। प्रेम पनि एउटा बाटो हो भन्ने विषयमा परिक्रमा ग्रन्थमा छ नि, पन्थ होबे कोटिकल्प प्रेमे पहुँचावे मिने पलक्क। अरू बाटोबाट हिँड्दाखेरि कल्पान्त लाग्थ्यो, तर प्रेमले चाहिँ पलकभरमा पुर्याइदिन्छ। त्यसो भएको हुनाले पन्थ त्यो भयो बाटो, परमात्मालाई प्राप्त गर्ने बाटो। कुन बाटोमा आफू हिँडिन्छ? भक्तिको बाटो अघि नै भने मैले, ज्ञान, वैराग्य, ध्यान, प्रेम, यी सबै पन्थ हुन्। पैडे भनेको चाहिँ सम्प्रदायहरू। सम्प्रदायको अर्थ के हुन्छ त भन्दाखेरि समानताको आधारमा दिनु, समानताको आधारमा राम्रोसँग दिनुलाई सम्प्रदाय भनिन्छ। अब यो सम्प्रदायहरू धेरै हुन सक्छन्, एउटै धर्ममा पनि धेरै सम्प्रदाय हुन सक्छन्।
सम्प्रदाय भने पछाडि सम्प्रदायको आफ्नै शिखा हुन्छ, सूत्र हुन्छ, गोत्र हुन्छ, तीर्थ हुन्छ, धाम हुन्छ, सुखविलास हुन्छ, अनि क्षेत्र हुन्छ, मन्त्र हुन्छ, सद्गुरु हुन्छन्। तीर्थ सम्प्रदाय भने पछाडि एउटा छुट्टै पद्धति हुन्छ, तर पन्थमा छुट्टै एउटा पद्धति हुँदैन। सब चलाई सबै आफ्नो बाटोमा हिँडेका छन्, आफ्नो सम्प्रदायमा सबै अगाडि बढेका छन्। कै दिन दर्शन, कै भक्त साधकहरू दिन, दिन भनेको धर्म, धर्ममा छन्। दर्शन भनेको दर्शनमा छन्। धर्म भनेको हिन्दू, इस्लाम अनि इसाई, बौद्ध, किराँत, यी धेरै धर्महरूको नाम लिन सकिन्छ। दर्शनमा षट् दर्शन प्रसिद्धै छ। न्याय दर्शन, योग दर्शन, मीमांसा दर्शन, सांख्य दर्शन, वैशेषिक र वेदान्त दर्शन। यो दर्शन चाहिँ वेदबाट उत्पन्न भएको हो। वेदको बलमा विभिन्न आचार्यहरूले दिनुभएको, जस्तो न्याय दर्शन गौतम ऋषिले दिएको, योग दर्शन पतञ्जलिले दिनुभएको, मीमांसा दर्शन जैमिनी र व्यास मिलेर दिनुभएको, सांख्य दर्शन कपिल देवले दिनुभएको, वैशेषिक कर्णदेवले दिनुभएको, वेदान्त महादेवजीले नै दिनुभएको। न्याय दर्शन मान्नेले ब्रह्मलाई आत्मा रूपले मान्दछन्, योग दर्शन मान्नेले ज्योति रूपमा ब्रह्मलाई मान्दछन्, मीमांसा मान्नेहरूले कर्म नै ब्रह्म हो भन्दछन्, सांख्य मान्नेले प्रकृति पुरुषको रूपमा ब्रह्मलाई मान्दछन्, वैशेषिक दर्शन मान्नेले काल नै ब्रह्म हो भन्दछन्, वेदान्तले निर्गुण निराकार नै ब्रह्म हो भन्ने विश्वास गर्दछन्। त आफ्नो आफ्नो तरिकाबाट ब्रह्मको उपासना गर्दछन्। तर नासुद आपना पारकी, नासुद ज्ञान छैन, केहीको ज्ञान छैन, आपन पारकी, न आफ्नो न पारको, न आफ्नो ज्ञान छ न पारको ज्ञान छ। ए सुध परिन किन, यो शुद्धि परिन किन, कसैमा पनि परेन, यो शुद्धि कसैमा रहेन। म को हुँ थाहा छैन, मेरो लक्ष्य कहाँ हो त्यो पनि थाहा छैन, आफूलाई पनि चिनेको छैन, ब्रह्मलाई पनि चिनेको छैन। ए शुद्ध परेन किन, कसैलाई पनि यो शुद्धि परेन। म ब्रह्म समान हो, तिमी पनि ब्रह्म समानै हौ भनेको हुन्छन्। तर संसारमा अज्ञान छ, गुरु शिष्य परम्परा चलिरहेको हुन्छ, कोही मूर्ख छन्, कोही विद्वान छन्। अब ब्रह्मै ब्रह्म भए मूर्ख कोही पनि नहुनु पर्ने हो। शास्त्र मनुष्यको लागि बन्दै बन्दैन, ती सबै ब्रह्म समान भएपछि यहाँ पनि शङ्काको विषय छ। चौपाई नम्बर 8 पनि यसरी पुरा हुन्छ। हजुरहरूले चौपाई नम्बर 6, 7 र 8 लाई ती तीनचोटि पढ्नु होला अनि 9 र 10 मा जानेछौँ। कौन स्वरूप हे आत्मा परात्म कैया क्यों भिन्न, सुध ठौरना स्वरूप की ये संशय भान्यो न किन।
कौन स्वरूप है आत्मा? आत्माको स्वरूप के हो? परात्मा कैया क्यों भिन्न? परात्मालाई किन भिन्न भनिएको छ? आत्माको स्वरूप कस्तो छ? पर आत्मालाई किन भिन्न भनिएको छ? म भानुभक्त आचार्यले लेखेको रामायण हिजो पढ्दै थिएँ, त्यहाँ पनि परात्मा भनेर लेखेको रहेछ। परमात्मा होइन, परात्मा भनेर लेखेको रहेछ। तर त्यहाँ चाहिँ परमात्मालाई नै परात्मा भनेर सङ्केत गर्न खोज्या हुन् उनले। तैपनि परात्मा भन्ने शब्द चाहिँ त्यहाँ पनि लेखेछन् उनले, कविले। तर उनको परात्मा र हाम्रो परात्मा मिल्दैन। उनले परमात्मालाई परात्मा भन्न खोज्या हुन्। छन्द पनि मिलाउनु छ त्यहाँ, परात्मा भन्दाखेरि छन्द मिल्छ। आत्माको स्वरूप के हो? यानि कि आत्मा कति प्रकारका हुन्छन्? आत्मा एउटै त हुँदैन। रगतको प्रकार धेरै भए पनि धेरै भएको जस्तै देख्दा त रातै हो देखिने। यहाँ जीव सृष्टि, ईश्वरीय सृष्टि र ब्रह्म सृष्टि छन्। हो त्यसको भेद छुट्याउन सक्नु पर्यो र म कुन सृष्टिमा छु भनेर मूल्याङ्कन गर्न सक्नु पर्यो। परात्मा कैया क्यों भिन्न? परात्मालाई किन भिन्न मानिएको छ? परात्मा भनेको के हो तारतम्यको दृष्टिमा? जो मूल स्वरूप अपने जाको कहिए परात्मा। मूल स्वरूप यानि कि हाम्रो परमधाममा लीला गर्ने जुन तन छ, नुरी तन, त्यसलाई परात्म भनिन्छ। हाम्रो यो संसारको तन भनेको सपनिक तन हो, झुटो तन हो। परमधामको तन भनेको मूल तन हो, अखण्ड तन, जसलाई परात्म भनिन्छ। परमधाम जाँदाखेरि त्यही तनमा हामी जागृत हुन्छौँ र त्यही तनको माध्यमबाट ब्रह्मलीलाको अनुभूति गर्दछौँ, त्यसलाई परात्म भनिन्छ। आत्माभन्दा परमात्मा परात्म किन भिन्न भयो? सुध ठौर न स्वरूप के? सुध भनेको ज्ञान छैन, ठौर भनेको मूल स्थान, अखण्ड परमधाम, अक्षरातीत धाम परमधाम। ना स्वरूप कि न त स्वरूप जुगल स्वरूपको शुद्धि ज्ञान छ। जुगल स्वरूपको जाप हे राश्यामाजी, उहाँको विषयमा पनि शुद्धि छैन। ए संशय भान्यो नकिन, यो संशय भनेको शङ्का, भान्यो नभान्यो हटाएनन् किन कसैले, यो शङ्का कसैले पनि हटाउन सकेनन्, निवारण गर्न सकेनन्। आत्माको स्वरूप कस्तो हुन्छ? परात्मा किन भिन्न मानियो? अखण्ड धामको शुद्धि के हो? पूर्ण ब्रह्मको स्वरूप कस्तो हुन्छ? यो शङ्का कसैले पनि मेटाउन सकेन। अब जाउँ चौपाई नम्बर 10 मा। महामत सो गुरु पाइया जो करसी साफ सबन, देशी सुख ने चल ऐसी कबौ न करी किन। महामत सो गुरु पाइए, महामती भन्नुहुन्छ, सो गुरु पाइए, ती गुरु प्राप्त गर्नुहोस् जो जसले करसी गर्दछन्। साफ भनेको सफाई, सबन भनेको सबै कुराको। माथि जति पनि शङ्का भनियो नि, ती शङ्काको निवारण गर्नु नै सफाई गर्नु हो। हृदयको सफाई गर्नु भनेको के हो? आत्माको सारा शङ्काहरू, भ्रमहरू, अज्ञानहरू मेटाउनु नै सफाई गर्नु हो। कुन कुन विषयको सफाई? जति पनि माथिका विषयहरूमा समस्याहरू राखिए ती सारा कुराहरू। अनि देशी सुख नेचल, देशी दिनेछन् सुख, सुख नेचल भनेको अखण्ड, अखण्ड सुख दिनेछन्। अखण्ड सुख दिनु भनेको के हो? अखण्ड धामको लक्ष्य दिनु र अखण्ड धामको प्राप्ति गराउनु। यस्ता गुरुको प्राप्तिमा लाग्नुहोस् भन्नुभयो। ऐसी कबाउ न करिकिन, यस्तो कबाउ न कसैले पनि नकरी गरेको थिएन। यस्तो कहिले कसैले पनि गरेको थिएन। कस्तो? सफाई गर्ने कार्य, अखण्ड सुख दिने कार्य हो। त्यस्तो वाला गुरुको चरणमा पर्नुहोस्, त्यस्तो वाला गुरुको पाउ पक्रिनुहोस्, त्यस्तो गुरुलाई प्राप्त गर्नुहोस् भनेर अन्त्यमा 10 नम्बरमा सिफारिस गर्नुभयो। यदि त्यस्तो गुरु प्राप्त गरियो भने चाहिँ चौपाई नम्बर 1 मा भनेको जस्तो हुँदैन, चल्यो जुग जाये री सुध विना हुँदैन। ज्ञानको साथमा समय बित्दछ, आफूले लक्ष्य पनि भेटिन्छ। सद्गुरुले हाम्रो हृदयको सबै शङ्काहरूको समाधान गर्नुहुन्छ र अखण्ड सुखको आनन्द दिलाउनुहुन्छ। यसरी चौपाई नम्बर 10 पनि पुरा भयो र यो सँगसँगै यो प्रकरणको 10वटा चौपाईको मूल अर्थ गरियो। हजुरहरूले कतिको लाभ लिनुभयो सुनेर अवश्य पनि प्रणाम लेख्नुहोला भन्दै चौपाई नम्बर 10 लाई मैले दोहोऱ्याएँ। मामत सो गुरु पाइए, मामत सो गुरु पाइया, जो करसी साफ सबन। देशी सुख नेहचल, ऐसी कबौना करिकिन, ऐसी कबौना करिकिन। अब यहाँ मैले अघि सो गुरु पाइए भनेको थिएँ, यहाँ पाइया लेखेको भएकोले गर्दा फेरि अर्थ गरेँ मैले। महामत सो गुरु पाइया, महामती भन्नुहुन्छ मैले यस्तो सद्गुरु पाएँ जो करसे साफ सबन, जसले सबै सफाई गरिदिनु भयो ज्ञानको माध्यमबाट मेरो हृदयलाई। देश सुख ने चल, अखण्ड सुख उहाँले दिनुहुनेछ। ऐसी कबाउन गरिकन यस्तो कसैले पनि गरेको थिएन जुन मेरो सद्गुरुले गर्नुभयो। त यो महामती सो गुरु पाइए अथवा पाइया, महामतीले सिफारिस गरेको कि अनुभव गरेको भन्ने चाहिँ यसले अलग गर्छ है। महामती सो गुरु पाइए छ भने चाहिँ उहाँले सिफारिस गर्दै हुन्छ यस्तो गुरुलाई प्राप्त गर्नुहोस् भनेर। महामत सो गुरु पाइया भन्ने चौपाईमा शब्द छ भने चाहिँ महामती भन्नुहुन्छ कि मैले यस्तो गुरु पाएँ जसले सबै सफाई गर्नुभयो मेरो हृदयको, अखण्ड सुख दिनुभयो र यस्तो कसैले पनि गरेको थिएन भन्ने अर्थ लाग्छ। जुन अर्थमा चिन्तन गरे पनि हुन्छ है यसमा। यति भन्दै प्रणाम गरियो। प्रणाम।